भनौँ म दाइलाई जन्मदिनको कामना माया छ दाइलाई।
ए के खानै पा छैन कति वर्ष भो कुन्नी माया थाहा छैन, थाहा छैन।
मलाई थाहा छैन।
नमस्कार दर्शक महानुभावहरू, आज विशेष गरी हामी मयुर लाइभ स्टुडियोको यो हाम्रो स्टुडियोमा छौँ। हामीसँग थुप्रै चर्चित कलाकारहरू हुनुहुन्छ, अत्यन्तै कुशल वाद्यवादकहरू हुनुहुन्छ। हुन त यो जन्मदिन हामी नेपालीहरूको त्यति परम्परा हो जस्तो मलाई लाग्दैन, तैपनि पछिल्लो समयमा अब यो देखासिखी भनौँ हामी नेपाली, अब विशेष गरी यो केक चाहिँ काटेर एउटा सामान्य बर्थडेको झलक मात्र दिन खोज्या हो। मैले फेसबुकमा पनि आज बर्थडेको शुभकामना राख्न पाएको छैन, यो केकको व्यवस्था चाहिँ मैले गरिदिए हो दाईको जन्मदिनको लागि स्पेसल्ली। अब चाहिँ हामी केही पनि गर्दैनौँ। आज मेरो दाई होइन, विशेष गरी कमल कुमार विक, मलाई भन्दा दाईलाई सबैले चिन्नुहुन्छ, आज म चिनिनुपर्छ भनेर पनि यो कार्यक्रम आयोजना गरेर आफै माइक समाएर बोले हो खासमा चाहिँ। अब यो कार्यक्रममा चाहिँ साथ दिनको लागि जो जति आउनुभयो, जसले चाहेर पनि आउन सक्नु भएन, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी चाहिँ हाम्रो कार्यक्रम धेरै छैन, थोरै केक काट्छौँ। त्योभन्दा अगाडि आज चाहिँ शुभकामना मन्तव्य थोरै दिनको लागि चाहिँ मैले हाम्रो चाहिँ अत्यन्तै चर्चित गायक चिज गुरुङ हुनुहुन्छ, उहाँलाई चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। उहाँले चाहिँ जन्मदिनको शुभकामना के भनेर दिनुहुन्छ है त, ल है त, गीतबाट दिन नि सक्नुभयो।
धेरै धेरै धन्यवाद छ ताराकान्त सरलाई। हाम्रो यो सम्पूर्ण मयुर टिम यहाँ जति पनि हुनुहुन्छ, वाद्यवादन साथीहरू, कलाकार साथीहरू, सबैजनालाई सम्मान छ। र आज चाहिँ विशेष गरी हाम्रो कमल सरको चाहिँ जन्मदिन परेको छ, उहाँलाई उत्तरोत्तर प्रगतिको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र सारङ्गी संसार अझै फस्टाउँदै जाओस्, हाम्रो मयुर टिम अझै फस्टाउँदै जाओस् भन्न चाहन्छु। सबैलाई शुभकामना छ र धेरै समयदेखि उहाँहरूसित म जोडिन पाएको छु। आगामी दिनमा पनि हाम्रो सहकार्य रहिरहोस् भन्न चाहन्छु। Thank you so much, धन्यवाद।
ल ठिक छ, हाम्रो चाहिँ अस्मिता बहिनी पनि यहीँ भएको हिसाबले मैले गीतमा चाहिँ अहिले जोड्छु होइन। अब थोरै शुभकामनाको लागि मैले बहिनीलाई चाहिँ अगाडि निम्ताएँ है त। हाम्रो चाहिँ शुभकामना दिनको लागि अस्मिता बहिनी के छ यहीँबाट दिनुहुन्छ? ओके ठिक छ, ल जे होस् चाहिँ।
धेरै धेरै धन्यवाद ताराकान्त दाई। ह्याप्पी बर्थडे कमल दाई। आज यो सुवर्ण अवसरमा भनौँ न हामीलाई पनि भेट हुने मौका दिनुभएकोमा, आज यही मयुरको सुटिङ पनि थियो, त्यही मौकामा दाईको जन्मदिन। एकदमै प्यारो दाई हुनुहुन्छ, हामीलाई माया गर्ने, हामीले पनि माया गर्ने। दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना, धन्यवाद।
धन्यवाद दिन चाहन्छु अस्मिता डल्लाकोटीलाई पनि। यहाँ सबै साथीहरू छौँ, सबै शुभकामना दिनकै लागि आएका छौँ। मेरो विचारमा अहिले अब पुरुष पक्षको कलाकार टिमबाट भनौँ न, गायक गायिका गायकको टिमबाट चाहिँ चिज गुरुङले दिनुभएको छ भने हाम्रो चाहिँ महिलाहरूको सबैको प्रतिनिधित्व गर्दै, गायिकाहरूको प्रतिनिधित्व गर्दै हाम्रो अस्मिता डल्लाकोटी बहिनीले चाहिँ शुभकामना दिइसक्नु भएको छ। अब विशेष गरेर हाम्रो चाहिँ अब प्राविधिकको नेतृत्व त म आफै भइहालेँ। हाम्रो चाहिँ क्यामेरा पछाडि के अरे बाट चाहिँ हामीलाई यहाँ हाम्रो पदम ज्वाइँ, लक्सु ज्वाइँ उहाँहरूले चाहिँ साथ दिनुभएको छ। अब विशेष हाम्रो चाहिँ म्युजिसियन कलाकारहरूको तर्फबाट चाहिँ आफ्नो थोरै छोटो शुभकामना मन्तव्य राख्नको लागि म हाम्रो एकदमै ढोलक तबला वादक होइन दीपक समीपलाई चाहिँ म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
कमल सरलाई जन्मदिनको धेरै धेरै शुभकामना। हाम्रो सहयात्रा एकदमै फापेको छ होइन, अनि पहिलेदेखि निरन्तर भइरहेको छ, यो साथ अझै वर्षौँ वर्ष रहिरहोस् भन्न चाहन्छु। जन्मदिनको धेरै धेरै शुभकामना कमल सर।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चाहिँ आज यो केक काटिसकेपछि के गर्छौँ त भन्दाखेरि छोटो चिज सर र अस्मिता बहिनीले एकान टुक्का चाहिँ गाउनुहुन्छ। मैले त आशा गरेको छु है, एकै टुक्का यहाँ चाहिँ अगाडि आउनुहोस् अस्मिता बहिनी, हजुर चाहिँ यहाँ नजिक भयो भने सजिलो हुन्छ। यो पहिला केक काट्छौँ होइन, केक काटेपछि चाहिँ अब धेरै पर्दैन, दुई दुई टुक्का यसो रमाइलोको लागि है त। ल अब चाहिँ हामी ह्याप्पी बर्थडे गीत गाउँ। अब हाम्रो केक काट्ने कार्यक्रम सुरु हुँदैछ। कमललाई चाहिँ म यो केक काट्न अनुरोध गर्न चाहन्छु। यहाँ क्यान्डल छैन हाम्रो चाहिँ यो बाल्ने चिजमा सीमा बहिनीले चाहिँ यो बालेर साथ दिँदै हुनुहुन्छ। ल सबैले चाहिँ गीत गाउनु होला।
कमल सर जन्मदिनको शुभकामना, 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 कमल सर जन्मदिनको शुभकामना। Happy birthday to you, happy birthday to you, happy birthday to you Kamal sir, happy birthday to you, to you, happy birthday to you, happy birthday to you Kamal sir.
हे के भनौँ म दाइलाई जन्मदिनको कामना माया छ दाइलाई, हे म दाइलाई जन्मदिनको कामना माया छ दाइलाई, म दाइलाई जन्मदिनको कामना माया छ दाइलाई, ए म दाइलाई जन्मदिनको कामना माया छ दाइलाई, ए म दाइलाई जन्मदिनको कामना माया छ दाइलाई।
हे के खानै पाछैन कति वर्ष भो कुन्नी माया थाहा छैन, थाहा छैन।
मलाई थाहा छैन, थाहा छैन कति वर्ष भो मलाई निर थाहा छैन, थाहा छैन कति वर्ष भो मलाई निर थाहा छैन, थाहा छैन कति वर्ष भो मलाई निर थाहा। ओहो।
हे सोचे झैन होला चालिसैको नजिकै माया छ होला, ए नहोला चालिसको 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 नजिकै माया छ होला।
हे मैले नि गाउँदैछु बिस पुगेर गाउँदैछु, यो भारू हो है भारू। बिस पुगेर उन्नाइसमा गाउँदैछु गाउँदैछु बिस पुगेर उन्नाइसमा माया लाउँदैछु गाउँदैछु बिस पुगेर उन्नाइसमा माया लाउँदैछु गाउँदैछु बिस पुगेर उन्नाइसमा माया लाउँदैछु।
हे कै अन्त नहेर आइसी बोल्छौ नेपाली माया भएर, ए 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 नहेर
ए अस्मिताले के खाइछ पोर्नी 21, अहिले नि माया 21। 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 के खाइछ पोर्नी 21, अहिले।
हे गीत रोका नानी हो, के को हेर्ने के काटी माया खाने हो, नानी हो के को हेर्ने
के काटी माया खाने हो, नानी हो केटो हेर्ने के काटी माया खाने हो, के को हेर्ने के काटी माया खाने हो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अवश्य पनि यो चाहिँ छोटो मिठो कार्यक्रमसँगै यहाँहरूलाई जोड्यौँ हामीले। विशेष गरी आज कमल कुमार विश्वकर्माको जन्मदिन, विशेष धन्यवाद चिज सर अनि अस्मिता बहिनीलाई। अब भने हामी चाहिँ यो केक काटेर चाहिँ लगभग खाने कार्यक्रम पनि भइरहेको छ र अन्तिममा छोटकरीमा चाहिँ म यो माइक्रोफोन कमललाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद छ ताराकान्त भाइ। यसै गरी विशेष गरी हाम्रो विशेष गरी मयुर लाइभ स्टुडियो, यसै गरी आज यो योजना भन्दा पनि बिना योजनाको जमघट हो। मैले कसैलाई पनि मेरो जन्मदिनको निम्तो गरेको होइन, आज सुटिङको आयोजना गरिएको थियो र साथीहरूले मनाउनुपर्छ, रमाइलो गर्नुपर्छ भनेपछि थोरै यो माहौल बनेको मात्रै हो र यो माहौलमा हाम्रो अस्मिता बहिनी जोडिनु भयो। यसै गरी शेष गुरुङ, यता हाम्रो शर्मिला विशी बहिनी लगायत हाम्रो सम्पूर्ण कलाकार साथीहरू जोडिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी धेरैभन्दा धेरै फेसबुकमा सेयर गरिदिनु भएको छ, मलाई म्यासेज गर्नुभएको छ, उहाँहरू सबै देश तथा विदेशबाट जतिले मलाई शुभकामना दिनुभएको छ सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।